साथीहरू, नाइटमा भएको छ काम।
जाने कहाँ अरे?
जाने चाहिँ हाम्रो यहीँ के भन्छ, रतुवा पुल, रतुवा पुल जाने।
रतुवा।
बाजेको गाडी हाम्रो झट्टै स्टार्ट गर्नु त बाजे।
रतुवा झापा।
झापा, झापा जाने रतुवा पुल। हामी यहाँबाट यो के भन्छ दुधे पुलबाट, विराटनगरबाट रतुवा झापा पुलमा जाने। झ्याट्टै स्टार्ट गर्नु त। भाले गाडी कस्तो देख्दो रहेछ। मेरो माया सुन होइन पितलु। हेडलाइट बाल्नु त बाजे, बाल्नु न हेडलाइट। झङ्ग बाल्नु त उज्यालो पुरा। बाफ्रे, बाजेको फेरि यस्तो छ क्या हेडलाइट। ल ठिक छ ल साथीहरू, अब हामी जानुपर्ने हुन्छ रतुवा पुलको लागि। मालसाल टक्क लोड भइसकेको छ। मेरो गाडी चाहिँ त्यहाँ अँधेरोभित्र छ, अँधेरोभित्र त अँधेरो अँधेरो छ। टक्क लाएर अब मेरो पनि स्टार्ट गर्नुपर्ने हुन्छ। सर्लक्क लाएर हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। अहिले रातिको लगभग लगभग कति बज्यो, 9, 9:30 भयो। टक्क जाउँ साथीहरू, के हुन्छ। टक्क स्टार्ट भएपछि यस्तो हुन्छ है साथीहरू। यो खोइ कता फक्स लाइट यो भयो, एक स्टेप, दुई स्टेप, तिन स्टेप, यस्तो झमक झिमिक गर्छ। चार स्टेप, पाँच स्टेपमा टक्क लाएर बालिन्छ। अब हामी फ्याक्ट्रीबाट निस्क्यौँ साथीहरू, फ्याक्ट्रीबाट चाहिँ निस्क्यो। बाजेको चाहिँ माल कस्तो छ टक्क देखाउँछु तपाईँहरूलाई। हाम्रो बाजेको चाहिँ पुरै माल पछाडि निस्किएको छ। सर र र र र बाजेको गाडी त्यो हो। टेलरबाट पनि यति लामो निस्किएको छ क्या बाजेको चाहिँ। हाम्रो चाहिँ गेट टक्क खोल्नु भयो उहाँ गार्ड दाइहरूले। टक्क लगायो, अब निस्किनु पर्ने हुन्छ यहाँबाट। यो माल चाहिँ गेटतिर छुन्छ कि यार, यति लामो बाहिर निस्किएको छ। छुन्न छुन्न, गयो गयो। ओहो, ठुलो लोड उड्यो यार। अन्धकार, केही देख्दैन त यार। साथीहरू, अहिले चाहिँ रातिको लगभग लगभग 10 बजेको छ। हामी चाहिँ 10 बजे फ्याक्ट्रीबाट निस्केर हाइवे पक्ड्यौँ। अनि यहाँ हामी चाहिँ दुबी कटेर अगाडि आयौँ। अब एकछिनमा चाहिँ हाम्रो एकछिनमा चाहिँ कहाँ पुग्छ भने दुबीबाट अगाडि के भन्छ यार त्यसलाई, अहिले एकछिनमा थाहा हुन्छ। दुबीभन्दा अगाडि पुगेपछि हामी एकैछिन पछाडि इटहरी पुग्छौँ। अनि हाम्रो चाहिँ आजभोलि लोकल ट्रिप चलिरहेछ साथीहरू। लोकल ट्रिपमा चाहिँ हाम्रो लोड चाहिँ फेरि टन्नै हुन्छ, 40-50 टन जति लोड हुन्छ। यस्तै हो लोकलमा, अलिकति धेरै टाढा जानु छैन। यहाँ विराटनगरबाट हामी झापा मात्रै जाने हो, अन्त जानु छैन। त्यही भएर हामी 40-50 टन हालेर मस्तले हिँड्छौँ। हाम्रो यो अगाडि अगाडि चाहिँ बाजे छ, तर जुम गर्दाखेरि चाहिँ बाजेको गाडी त्यति धेरै उज्यालो देखाइरहेको छैन, अँधेरो देखाइरहेछ। अगाडि अगाडि छ बाजे। साथीहरू, हामी चाहिँ इटहरी चोकमा आइपुग्यौँ। बाजेले चाहिँ गाडी मोडिसकेको जस्तो छ इटहरी चोकबाट। म चाहिँ अलिक पछाडि पछाडि नै छु यार। इटहरी चोक है, यहाँबाट चाहिँ हामी दाहिनेतिर लाग्नुपर्छ साथीहरू। गाडी मोडियो बिर्तामोडतिर। हाम्रो गाडी चाहिँ मोड्यो साथीहरू बिर्तामोड साइड।
अब यहाँबाट चाहिँ हामी 3देखि 3, 3.5 घन्टामा चाहिँ उहाँ बिर्तामोड छेउमा, बिर्तामोड चाहिँ पुग्दैन, हामी दमक पुग्छौँ। दमक पुग्नलाई चाहिँ हामी 3देखि 3.5 घन्टा लाग्छ। माल धेरै छ नि त, गाडी बेसरी कुद्दैन, बिस्तारले हिँड्छ 40-45मा। के हो आज बाजे पुरै उडेको छ नि त यार, के भएछ बाजेलाई आज? पुलिसहरू पनि रहेछ यता। एभ्रिवान, हामी चाहिँ राति राति यो जङ्गल च्यानघारीतिर आइपुग्यौँ। यसमा चाहिँ पुरै च्यानघारी नै च्यानघारी छ। राति राति हिँडिरहेछौँ, हल्का हल्का डर पनि लाग्छ, के गर्ने, हिँड्नै पर्छ। बुढोको गाडी जुम गरिहाल्छ यार। साथीहरू, हामी चाहिँ खाली गर्ने ठाउँ आइपुग्यो। हाम्रो गाडी चाहिँ मोड्दैछ। आउनु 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 आउनु, यता राख्नु, यता उता राख्नु, उता जानु जानु। हजुर, खाली हुँदैछ। बाजे चाहिँ भात खानु जानु पर्यो भने भोक लाग्यो लास्टै, होइन बाजे? खाइसक्यो बाजेले। खै दही देखाउनु तपाईँको
ए ए ए।
बाजेको दही।
यता डोजर खोइ त। डोजर।
ए यो मेरो छँदैछ नि, यो त
जेसिबी र।
जेसिबी त मेरो सधैँ हुन्छ नि। हामी चाहिँ भात खाएर आउँदा आउँदा यस्तो देखियो साथीहरू। हाम्रो बाजे टक्क लगाएर, बाजे र मेरो चाहिँ धेरै अनुसन्धान भयो, यो कसरी घुम्छ भन्ने कुरो 1 घन्टा अनुसन्धान भयो। यो अनुसन्धान पछाडि हामी अब निस्क्यौँ। अनुसन्धान पछाडि हामी निस्क्यौँ साथीहरू। यस्तै छ।
यो कति, यो कुल 1 किलोमिटर छ? यो कुल 1 किलोमिटर छ?
1 किलोमिटर होला हो बुढो,
छैन होला,
अलि छैन, 500 मिटर चाहिँ छ।
बढी छ, 500 मिटर बढी छ।
कि थुप्रै पो हुन्छ त 1 किलोमिटर। ए सम्ममा छ, हुन नि सक्छ है।
उहाँ कोसी 2 किलोमिटर 3 किलोमिटर थाहा छैन सप्तकोसी।
हो र, छ होला यो पनि 1 किलोमिटर त छ।
यो झारेको छ होइन, यसभित्र यो हुन्छ बुझ्यो है, यो हुन्छ। यो गएर त्यो खन्नेमा लाग्छ। यो घुम्ने क्या, यो घुम्ने होइन, होइन देख्यो,
होइन, फिटफाट भएर यो सिँगै घुम्छ जस्तो लागेको छ मलाई बुढो।
घुम्ने त सिँगै हो, त्यो चाहिँ घुम्ने हो,
हेर्नु यो कसरी घुम्छ।
कस्तो कसरी घुम्छ त्यो चाहिँ घुम्ने हो के मेरो भाइ।
बुढो ढिक्कै घुम्छ क्या बुढो, ढिक्कै घुम्छ ऊ।
अर्को रहेछ, त्यही हो के घुम्ने हो, त्यही हो, त्यो होइन, उता तार लाग्ने हो त्यसमा, त्यसमा
ल हाम्रो चाहिँ गाडी सब खाली भयो साथीहरू। अब यहाँ खाली गरेर निस्किनु पर्ने हुन्छ यो बगरबाट। यस्तै छ, बाजे गाडीले छ्याक्क गयो। भएर हिँड्यौँ साथीहरू हामी चाहिँ। यहाँ अगाडि मान्छेहरू हिँडिरहेछ, यसरी काम भइरहेछ साथीहरू। माथि पुल छ, पुल पौडिनु पर्छ यहाँबाट अब।
अनि के अरे यो कुन जङ्गल हो?
खोइ के थाहा त, काने पोखरीको जङ्गलमा हामी आएर मकै खायौँ।
कानेपोखरी जङ्गल। खाजा मकै खाजा,
ओहो के विधि उडेको त है।
खाजा हो कि खाजा?
खाजा साजा टक्क खायौँ।
अझै हाल्नु न पत्ती कम्ती।
चिया देखाउनु त,
ए क्या कडा पत्ती छ, झापाको चिया,
चिया। यसलाई नि खुवाउने हो चिया? चिया खाने?
झापाको चिया, झापाको।
झापाको चिया।